आमाले चाहिँ अन्तिम घडीमा चाहिँ मलाई नपोलिदिनु, मलाई गाडिदिनु है भनेर उहाँले भन्नुभएको कारणले पनि उहाँले ल्याउने इच्छा गर्नुभयो। अनि ल्याइसकेपछि हामीले आफ्नै ठाउँमा राख्ने भन्ने विचार गरेर हामीले ल्याएको थियौँ।
एक दुईजना चाहिँ हाम्रो विपक्ष भएर चाहिँ अरू समाजको मानिसहरूलाई उचालेर चाहिँ हामीलाई त्यहाँबाट निकाल्ने कार्य गर्यो। त्यो जुन हामीलाई दफन गर्न दिएन, खाडल तयार भएको खाडललाई हामीले छोडेर हामीले चाहिँ फेरि फर्काएर ल्याउनु पर्यो दबाबको कारणले गर्दाखेरि चाहिँ।
समाज आउनुभयो। समाज आएपछि भन्नुभयो उहाँले, अब सार्वजनिक जग्गा धेरै छ, किन तपाईँहरू यहीँ घरको छेउमा राख्नुहुन्छ, किन घरको छेउमा तपाईँहरू यस्तो गर्नुहुन्छ, लैजाउँ बरु हाम्रो सामुदायिक वनमै राखौँ भन्ने कुरा गर्नुभयो उहाँहरूले। वनको उपभोक्ता समिति सबैजना भेला भएर वडा सदस्यको रुबारमा राखेर हामीले माइनर पनि गऱ्यौँ। माइनर गरिसके पछाडि हामीले लग्यौँ, पहिला ठाउँ हेर्नु गयौँ, त्यस पछाडि लग्यौँ। हामीले त्यहाँबाट फर्काएर ल्याइसकेपछि हामी आफ्नै ठाउँमा गाड्न लाग्यौँ, होइन, हामीले गाड्यौँ पनि। अनि त्यहाँबाट फर्काएर ल्यायौँ, हामीलाई धेरै पीडा भयो। त्यति बेला पानी पनि आइरहेको अवस्था थियो, बल्ल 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 उकालो बाटो, त्यो पनि जङ्गलको बाटो, बल्ल बल्ल बाक्समा राखेको होइन सब बल्ल बल्ल हामीले लिएर आयौँ।
हामीलाई चाहिँ यहाँनिर जब दफन गरिसकेपछि नि हामीले सुन्न आएको कुराहरू चाहिँ गाउँको मानिसहरूले नि एउटा स्ट्रेचरलाई हामीले प्रयोग गर्दाखेरि नि किन स्ट्रेचर प्रयोग गर्यो क्रिस्चियनहरूले, त्यो मिल्दैन, अब हामीले युज गर्न मिल्दैन भन्ने कुराहरू पनि सुन्यौँ होइन। अनि त्यहाँनिरबाट फेरि दफन गर्ने जुन त्यो हामीले दफन गर्न लगेको ठाउँबाट फर्काएर ल्याउँदाखेरि नि तल घाटमा जलाउन लैजा भन्ने कुरा गरिरहेको थियो। त्यहाँ पनि जुन हाम्रो समाजले चाहिँ जलाउन मिल्ने ठाउँमा चाहिँ त्यहाँ जलाउन नहुने होइन, त्यहाँभन्दा केही मिटर पारिपट्टि होइन उतापट्टि चाहिँ जलाउनु पर्ने, त्यहाँनिर जलाउन नहुने हामी ख्रिस्टमा भएको कारणले होइन चाहिँ त्यहाँबाट निकाल्नुपर्छ। त्यो हाम्रो गाउँको भित्र किन गाड्यो दफन गर्यो, किन दफन गर्यो, त्यहाँबाट हामीले निकालिदिनुपर्छ भन्ने हल्लाहरू सुनिरहेका छौँ। जुन पालिकासम्म पनि निवेदन हाल्न गएको कुराहरू नि हामीले सुन्नमा आएका छौँ।
नाम चाहिँ लोकबहादुर थामी हो, म यहीँको पास्टर पनि हो। त्यसैले म के भन्न चाहन्छु भने यहाँ भएको घटना पनि भन्छु। घटना चाहिँ के कारणले भएको थियो भनेदेखि अब हाम्रो आमा चाहिँ धुलीखेल हस्पिटलमा बित्नुभयो। अनि धुलीखेल हस्पिटलमा बित्दै गर्दाखेरि यहाँ हाम्रो दाईहरूले भन्नुभयो हाम्रो आफ्नै ठाउँमा लैजाउँ भन्ने कुरा गरेर है हाम्रो दाईहरूले हाम्रो आमाको छोराले बोलाउनु भयो। बोलायौँ, हामीले नै बोलायौँ। अनि आफ्नै ठाउँमा ल्याउने र राख्ने कुरा सबैको इच्छा हुन्छ। अनि आमाले चाहिँ अन्तिम घडीमा चाहिँ मलाई नपोलिदिनु, मलाई गाडिदिनु है भनेर उहाँले भन्नुभएको कारणले पनि उहाँले ल्याउने इच्छा गर्नुभयो। अनि ल्याइसकेपछि हामीले आफ्नै ठाउँमा राख्ने भन्ने विचार गरेर हामीले ल्याएको थियौँ। अनि आफ्नै ठाउँमा राख्ने भनेर हामीले सोच बनायौँ अनि सरसल्लाह गऱ्यौँ। अनि गरिसके पछाडि हाम्रो समाज आउनुभयो। समाज आएपछि भन्नुभयो उहाँले, अब सार्वजनिक जग्गा धेरै छ, किन तपाईँहरू यहीँ घरको छेउमा राख्नुहुन्छ, किन घरको छेउमा तपाईँहरू यस्तो गर्नुहुन्छ, लैजाउँ बरु हाम्रो सामुदायिक वनमै राखौँ भन्ने कुरा गर्नुभयो उहाँहरूले। त्यो भनिसकेपछि हुन्छ त समाजले भनेको कुरा किन नमान्ने हामीले भनिकन हामीले भन्यौँ। अब हामीलाई समाजले त भन्नुभयो तर त्यति आधिकारिक हुँदैन, हामीलाई एउटा माइनोट गराइदिनुहोस् भनिकन हामीले माइनोट गर्नु हामी उहाँहरूलाई अनुरोध गऱ्यौँ। अनि उहाँहरूले हामीलाई माइनोट गराइदिनु भयो। वनको उपभोक्ता समिति सबैजना भेला भएर वडा सदस्यको रुबारमा राखेर हामीले माइनोट पनि गऱ्यौँ। माइनोट गरिसके पछाडि हामीले लग्यौँ, पहिला ठाउँ हेर्नु गयौँ, त्यस पछाडि लग्यौँ, उहाँहरूकै सरसल्लाहमा उहाँहरूकै अनुरोधमा लग्यौँ। लगिसकेपछि त्यहाँ लगेर खाल्डा खनिसक्यौँ। झन्डै हामीले 4 फिट बराबरको खाल्डा खनिसकेका थियौँ त्यहाँ लगेर है। उहाँहरूले दिएको ठाउँमा, जुन चाहिँ उपभोक्ता समितिले दिएको ठाउँ, त्यहाँ 3टा समूह के उपभोक्ता समूह छ त्यहाँनिर, तल्लो बिन्दावासिनी, अनि त्योभन्दा माथिल्लोपट्टि सौरे सामुदायिक वन, त्यस पछाडि माथिल्लोपट्टि अर्को बाराती सामुदायिक वन छ। हामीले त्यो हाम्रो वन चाहिँ 2 नम्बरको साबिक 2 को चाहिँ सौरे हो। अनि हामी त्यो बिचमा लग्यौँ, किनकि अर्को सामुदायिक वनमा पनि साँझमा नपर्ने अनि घर पनि नजिक नभएको ठाउँमा हामीले लग्यौँ। त्यस पछाडि त्यहाँ हामीलाई विरोध गर्न थाल्नुभयो फोन मार्फत। हामीलाई 3 नम्बरको साबिक 3, 4, 5 तिरको मानिसहरूले हामीलाई एका दुईले फोन गर्न थाल्नुभयो। अनि हामीले थाहा पायौँ कि पछि यही 2 नम्बरबाट पनि एका दुईले फोन गरेर त्यहाँनिर उक्साइदिएको कुराहरू हामीले थाहा पायौँ है। अनि उक्साइदिएको कुरा थाहा पायौँ हामीले। त्यहाँनिर हाम्रो क्रिस्चियन समूहको चाहिँ त्यहाँनिर त्यति पहुँच नभएको कारणले पनि त्यो भएको छ। राज्यले पनि हामीलाई अपहेलित गरेको कुरा हामीले थाहा पायौँ।
यो गरिराखेको पनि हो। अनि हाम्रो बार बार हामी चाहिँ तल्लो स्थानमा गिर्नुपर्ने, हामीले राज्यको केही बिगारेका थिएनौँ। जघन्य अपराध गरेको मानिसले त एउटा ठाउँ पाउँछ भनेदेखि हाम्रो आमा त एउटा सर्वसाधारण होइन सामान्य परिवारमा जन्मिनु भएको, येशूको विश्वास गरेको कारणले मात्रै होइन ठाउँ नपाउने यो पनि हुन्छ। र म यही अनुरोध गर्न चाहन्छु, राज्यले यो अति नै दयनीय हो। यो समाज चाहिँ कस्तो खालको समाज छ,
अहिले चाहिँ त्यहाँबाट अलिकति मैले यसमा रोकेर मैले अलिकति क्लियर भएर जस्तो लाग्यो। जस्तो कि तपाईँहरूको त्यहाँ गाड्न नदिएपछि तपाईँहरूले के गर्नुभयो? अहिले चाहिँ घर नजिकै गाड्नु भएको छ भन्ने पनि सुने। अहिले यहाँको अवस्था के छ? यहाँ पनि चुनौतीहरू आइराखेको हो कि भन्ने पनि हामीले सुनिराखेका छौँ। के हो यो पनि स्पष्ट बनाइदिनुहोस् न हजुर।
यो चाहिँ हामीले त्यहाँबाट फर्काएर ल्याइसकेपछि हामी आफ्नै ठाउँमा गाड्न लाग्यौँ होइन, हामीले गाड्यौँ पनि। अनि त्यहाँबाट फर्काएर ल्यायौँ, हामीलाई धेरै पीडा भयो। त्यति बेला पानी पनि आइरहेको अवस्था थियो, बल्ल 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 उकालो बाटो, त्यो पनि जङ्गलको बाटो, बल्ल बल्ल बाक्समा राखेको होइन सब बल्ल बल्ल हामीले लिएर आयौँ। हाम्रो भाइहरू यहीँ हुनुहुन्छ। अनि यहाँको स्थानीयहरूले पनि कतिले त्यो हामीलाई सहयोग गर्नुभयो, कतिजना चाहिँ एकाएक गरेर हिँड्नुभयो क्या। त्यो अवस्थामा चाहिँ यस्तो अवस्था पनि आइलाग्यो, त्यहाँ हामीले देख्यौँ। अनि एकाएक हिँड्दै गर्दाखेरि न यो समाज पनि हामीसँग प्रहार गरिराखेको हो कि भन्ने हाम्रो शङ्का छ। हामीले राज्यले चाहिँ यो विषयमा गम्भीर प्रकारले हेरिदियोस्। अब मरिसकेपछि पनि एउटा च्यानघाट नपाइने नेपाली मुलुकमा ख्रिस्टियन समाजले एउटा च्यान पनि नपाइने अवस्था छ। यो मिडिया मार्फत यही अनुरोध गर्न चाहन्छु। हाम्रो पालिकाको अध्यक्षले पनि पहिला दिइसक्नु भएको छ भनेर भन्नुभयो च्यान, तर अहिलेसम्म यो ठाउँमा दिएको छ भनेर भन्नुभएको छैन। उहाँहरूले पनि यो ठाउँमा दिएको छ भनेर उहाँहरूले कागज गरेर दिनुभएको होस्, आधिकारिक रूपमा पनि हामीले दिनुभएको होस् भन्न चाहन्छु म। हवस् त, जय मसीह।
त्यहाँबाट फेरि निकाल्ने कुराहरू।
अनि निकाल्नको लागि पनि गाउँपालिकासम्म पनि अहिले हामीले सुन्यौँ, हाम्रो सर म्यामसँग फेरि उजुर गर्न गएको, अनि गाउँपालिकाबाट फेरि त्यो पहुँच मिल्छ कि त्यो अवसर मिल्छ कि भनेर जानुभएको होला। तर हामीले आफ्नै लालपूर्जा भएको ठाउँमा राखेका छौँ, हामीलाई ढुक्क छ, यहाँहरूको साथ सपोर्ट हामीले पाएको छौँ अनि हामी विश्वास गर्छौँ। हुन्छ।
म अर्जुन श्रेष्ठ, आमाको नाति। यहाँ चाहिँ भएको के थियो भने धुलिखेल हस्पिटलमा चाहिँ डेथ भएको थियो। अनि त्यहाँबाट चाहिँ हामीले आफ्नै जग्गामा दफन गर्ने भनेर लिएर आयौँ। समाजको सल्लाह अनुसार चाहिँ हामीले एउटा जङ्गलमा होइन, सामुदायिक जङ्गलमा लाने कुरा भयो। त्यहाँ लगेपछि त्यहाँबाट विवाद भएर हाम्रो गाउँको मानिसहरू, हाम्रो समाजको मानिसहरू हाम्रै पक्षमा हुनुहुन्थ्यो। र पनि केही समयपछि चाहिँ एक दुईजना चाहिँ हाम्रो विपक्ष भएर चाहिँ अरू समाजको मानिसहरूलाई उचालेर चाहिँ हामीलाई त्यहाँबाट निकाल्ने कार्य गर्यो। त्यो जुन हामीलाई दफन गर्न दिएन, खाडल तयार भएको खाडललाई हामीले छोडेर हामीले चाहिँ फेरि फर्काएर ल्याउनु पर्यो दबाबको कारणले गर्दाखेरि चाहिँ। हामीलाई चाहिँ दुःख चाहिँ यस्तो दुःख भयो कि होइन, उहाँबाट यहाँ ल्याउँदाखेरि एकदमै पानी परेको अवस्थाहरूमा चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो। अनि हामीलाई चाहिँ यहाँनिर जब दफन गरिसकेपछि नि हामीले सुन्न आएको कुराहरू चाहिँ गाउँको मानिसहरूले नि एउटा स्ट्रेचरलाई हामीले प्रयोग गर्दाखेरि नि किन स्ट्रेचर प्रयोग गर्यो क्रिस्चियनहरूले, त्यो मिल्दैन, अब हामीले युज गर्न मिल्दैन भन्ने कुराहरू पनि सुन्यौँ होइन। अनि त्यहाँनिरबाट फेरि दफन गर्ने जुन त्यो हामीले दफन गर्न लगेको ठाउँबाट फर्काएर ल्याउँदाखेरि नि तल घाटमा जलाउन लैजा भन्ने कुरा गरिरहेको थियो। त्यहाँ पनि जुन हाम्रो समाजले चाहिँ जलाउन मिल्ने ठाउँमा चाहिँ त्यहाँ जलाउन नहुने होइन, त्यहाँभन्दा केही मिटर पारिपट्टि होइन उतापट्टि चाहिँ जलाउनु पर्ने, त्यहाँनिर जलाउन नहुने हामी ख्रिस्टमा भएको कारणले होइन, त्यस्तो कुराहरू पनि हामीले त्यहाँनिर भोग्यौँ होइन। त्यो कुराहरू पनि त्यहाँ गरिराख्नु भएको थियो। तर हामीले हाम्रो जबरजस्तीले चाहिँ हामीले यहाँनिर आफ्नै घरको नजिक ल्याएर दफन गऱ्यौँ। जब दफन गरिसकेपछि हल्लाहरू चाहिँ सुनिरहेको छ होइन, बाटोमा हिँडिरहँदाखेरि बसहरूमा चढिरहँदाखेरि नि अझै त्यहाँबाट निकाल्नुपर्छ, त्यो हाम्रो गाउँको भित्र किन गाड्यो दफन गर्यो, किन दफन गर्यो, त्यहाँबाट हामीले निकालिदिनुपर्छ भन्ने हल्लाहरू सुनिरहेको छौँ। जुन पालिकासम्म पनि निवेदन हाल्न गएको कुराहरू नि हामीले सुन्नमा आएका छौँ। यो चाहिँ के हो, हामीलाई यो चाहिँ हामीलाई यसको चाहिँ एकदम हामीलाई न्याय चाहिन्छ। हामी चाहिँ एउटा अन्यायमा परे जस्तै भयौँ होइन, हामी चाहिँ एउटा मान्छे नै होइन, हामी चाहिँ मानवै होइन, क्रिस्चियनहरू चाहिँ मानवै होइन जस्तो व्यवहार गर्यो होइन। एउटा जनावरले हेर्छ भने कति प्रेम देखाउँछ मानवलाई होइन, तर एउटा मानवले मानवलाई, एउटा भाइले अर्को भाइलाई होइन यस्तो दुःख परे बेला, यस्तो आपत परे बेला, जुन कि एउटा घरमा चाहिँ निधन भयो बेला कति पीडा हुन्छ भन्ने कुरो सबैलाई थाहा भइ भइकन पनि पीडामाथि चाहिँ पीडा थप्ने कार्य चाहिँ हाम्रो समाजहरूबाट होइन, हाम्रो नजिकको समाजहरूबाट, हाम्रो समाजहरूबाट सबैजना चाहिँ हाम्रो नेगेटिभमा थिएन, हाम्रो समाजहरू पोजिटिभमै पनि थियो होइन। तर त्यहाँभित्रको पनि केही केही चाहिँ होइन, कुनै कुनै व्यक्तिहरू चाहिँ हाम्रो विपक्षमा भएर चाहिँ आफू बोल्न नसके पनि अरूलाई चाहिँ उचालेर अलि माथिल्लो पोस्टको मानिसहरू बोल्न सक्ने अलि अध्यक्षहरू जस्तो मानिसहरूलाई चाहिँ जङ्गलको अध्यक्षहरू, अन्य जङ्गलको अध्यक्षहरूलाई चाहिँ बोल्न लगाएर नाना भातीहरू भन्न लाएर चाहिँ हामीलाई चाहिँ त्यसरी फर्काउने कार्य भएको थियो। हुन्छ, हाम्रो चाहिँ अब त्यही हो न्याय छ।
अहिले सरकारबाट अथवा सम्बन्धित निकायबाट केही सहयोगको अपेक्षा गर्नुभएको छ अहिलेको अवस्थामा?
सहयोग त्यो चाहिँ कस्तो छ भने अब भोलिको दिनहरूमा चाहिँ फेरि हामीले यही कष्ट चाहिँ भोग्न नपरोस् होइन। अहिले जति कष्ट भएछौँ भोलिको दिनमा पनि आजलाई यो कष्टलाई चाहिँ यत्तिकै छोडेर, यो कुराहरूलाई चाहिँ यहीँ छोडेर यत्तिकै चुप लाएर बसेर फेरि भोलिको दिनमा नि फेरि हाम्रो इसाई क्रिस्चियनहरूबाट कोही बित्यो भने होइन, कोही मऱ्यो भने चाहिँ फेरि यही फेरि दोहोरिन नपरोस् होइन। हामीलाई चाहिँ हाम्रो जुन हामीलाई चिहान घाटको चाहिँ हामीलाई व्यवस्थित गरिदियोस् भन्ने चाहन्छौँ।
हस्, thank you. इसाई समाज।